नमस्कार, यो हो बहसमा हार्दिक स्वागत छ। म नकुल अर्याल। यो बहसमा हामी समसामयिक विषयमा केन्द्रित रहेर एकजना अतिथिसँग कुराकानी गर्ने गर्छौँ। पछिल्लो समय नेपालमा राजनीतिक दलहरूको एकता प्रक्रिया र त्यो एकता प्रक्रियाले प्रत्यक्ष राजनीतिमा पर्ने प्रभाव एकातिर छ भने खास गरी सङ्घीय समाजवादी पार्टी र नयाँ शक्ति बीचको एकतापछि बनेको समाजवादी पार्टी र यसको एकता प्रक्रिया एकातिर चासोको विषय छ भने यो पार्टीले राष्ट्रिय राजनीतिमा निर्वाह गर्ने भूमिका कुन रूपमा अगाडि बढ्छ भन्ने विषयमा पनि धेरैले प्रतीक्षा गरेर हेरिरहेको अवस्था छ। हालै यो एकीकृत भइसकेपछिको पार्टीको विद्यार्थी सङ्गठनहरूका बीचमा एकता भएको छ र एकतापछि रूपनारायण श्रेष्ठ समाजवादी विद्यार्थी युनियनको अध्यक्ष हुनुभएको छ। समाजवादी विद्यार्थी युनियनका नवनिर्वाचित नवनियुक्त अध्यक्षसँग आजको यो बहसमा हामी यो विद्यार्थी सङ्गठनसँगै समाजवादी पार्टीको राजनीतिक कार्यदिशाका बारेमा कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
समाजवादी विद्यार्थी युनियनको एकता भयो, एकतापछिको अध्यक्षको जिम्मेवारी तपाईँले पाउनु भएको छ, के गर्दै हुनुहुन्छ?
हजुर, हामी चाहिँ खास यो अहिले समाजवादी विद्यार्थी युनियन चाहिँ किन निर्माण गऱ्यौँ भने विद्यार्थी आन्दोलनको इतिहासमा विद्यार्थी सङ्गठन जसरी स्थापित भए, जुन उद्देश्यले स्थापित भए, त्यो उद्देश्य चाहिँ लगभग अहिले भएका पुराना सङ्गठनहरूले त्यो पुरा गरिसके। जस्तो लोकतन्त्रको लागि जुन लडाइँ थियो त्यो उहाँहरूले पुरा गर्नुभयो। जनतालाई अधिकार दिलाउनको लागि सङ्घर्ष गर्नुपर्ने थियो, त्यो लगभग पुरा भयो। र अहिले समय बदलियो, अहिले मुद्दाहरू बदलिए, एजेन्डाहरू बदलिए र विद्यार्थी आन्दोलनमा पनि नयाँ एजेन्डासहित विद्यार्थी आन्दोलनको कल्चरलाई, संस्कृतिलाई चाहिँ अलिकति हामीले रूपान्तरण गर्नुपर्ने, बढी शैक्षिक मुद्दाहरूमा केन्द्रित हुनुपर्ने र त्यो बहसलाई उठान गर्नुपर्ने कारणले गर्दा हामीले नयाँ सङ्गठन अहिले स्थापित गरेका छौँ।
यो समाजवादी विद्यार्थी युनियन सत्तारूढ दलको भातृ संस्था हो वा विपक्षी दल?
यो अहिले चाहिँ सत्तारूढ दलकै भातृ सङ्गठन हो यो नियमत, तर यसको चरित्रको हिसाबले चाहिँ हामीले पटक पटक भन्दै आएका छौँ, हाम्रो सङ्गठनले चाहिँ विद्यार्थी आन्दोलनलाई मूलत प्रतिपक्षी आन्दोलन बनाउँछ। विद्यार्थी सङ्गठन भनेकै पार्टीहरूलाई खबरदारी गर्ने, सरकारलाई खबरदारी गर्ने, जनताको इस्यु उठान गर्ने, विद्यार्थीको इस्यु उठान गर्ने हो। यसले सङ्घर्ष गर्ने मोर्चा हुनाले यो चाहिँ यसको चरित्रको हिसाबले प्रतिपक्षी आन्दोलन नै हुन्छ।
अब समाजवादी विद्यार्थी युनियन भनेर तपाईँहरूले एकीकृत सङ्गठनको नाम राख्नु भएको छ। तपाईँले भन्नुभयो विद्यार्थी आन्दोलनको नयाँ ढङ्गबाट हामी अगाडि बढ्छौँ भनेर। अब राजनीतिक दलका रूपमा समाजवादी पार्टी त पुरानै राजनीतिक विचार, पुरानै राजनीतिक सिद्धान्त, परम्परागत प्रणालीलाई नै फलो गरिरहेछ। तपाईँहरू कसरी नयाँ बन्न सक्नुहुन्छ?
यो चाहिँ यस्तो हो, यो पात्रको हिसाबले हेर्ने हो भने बाबुराम भट्टराई पुरानो नेता हुनुहुन्छ, उपेन्द्र यादव पुरानो नेता हुनुहुन्छ, पुरानै पार्टीको नेता देखिन्छ। तर पार्टी पुरानो होइन, हाम्रो एजेन्डा पुरानो होइन, हाम्रो मुद्दा पुरानो होइन। हामीले जुन विषयलाई उठाउन खोजिरहेका छौँ यो विषयहरू चाहिँ अहिलेको सन्दर्भमा नयाँ हो, एजेन्डाको हिसाबले नयाँ हो, विचारको हिसाबले नयाँ हो र सङ्घर्षको हिसाबले नयाँ हो।
संविधान संशोधन गर्नुपर्छ भन्ने मूल एजेन्डाको वरिपरि तपाईँहरूको पार्टी एकता भएको देखिन्छ। अझ त्यो मात्रै नभएर कार्यकारी अधिकार चाहिँ प्रत्यक्ष निर्वाचित व्यक्तिले पाउनुपर्ने, त्यस्तै सङ्घीयताको वर्तमान मोडलमा पनि तपाईँको पार्टीले चाहिँ प्रश्न उठाएको छ। हुन त विद्यार्थी राजनीतिसँग जोडिन्छ, तर पनि महत्त्वपूर्ण भातृ संस्था भएको भएर यो राजनीतिक कार्यदिशामा समाजवादी विद्यार्थी युनियनले के सहयोग गर्छ?
अहिले राजनीतिक हिसाबले हाम्रो मुलुकमा भएको यो प्रणाली चाहिँ यो जुन छ अहिलेको चाहिँ यो संसदीय प्रणाली, यो प्रणालीले चाहिँ नेपालको राजनीतिलाई एउटा भ्रष्टीकृततिर लगायो। एउटा उम्मेदवारले करोडौँ खर्च गर्नुपर्ने, प्रचारमा लाग्नुपर्ने र व्यक्ति स्वयंले त्यो पैसा खर्च गरेर पछाडि त्यसलाई चाहिँ पछाडि पूर्ति गर्न चाहिँ उसले चाहिँ काहीँ न काहीँबाट चाहिँ एउटा खालको मेहनत गर्नुपर्ने स्थिति छ। त्यस हुनाले अहिलेको चाहिँ यो प्रणाली शासकीय स्वरूपको बारेमा चाहिँ हामी विचार गर्नुपर्छ भनेर भनिरहेका छौँ। प्रत्यक्ष निर्वाचित राष्ट्रपति र पूर्ण समानुपातिक प्रतिनिधि सभा भयो भने चाहिँ पात्रले त्यसरी खर्च गर्नु पर्दैन, पात्र त्यसरी पैसामा लाग्नु पर्दैन। त्यसो हुनाले यो अहिलेको यो भ्रष्टाचारको सिस्टम छ,
को लाग्छ त? पात्र लाग्दैन, पात्रलाई जिताउन त पार्टी लाग्छ, पार्टीले त पैसा खोज्छ, फेरि संस्थागत भ्रष्टाचारको कुरा होला नि त।
यहाँ त इन्डिभिजुअल पात्रको विषयमा चाहिँ उसले जित्नै पर्ने स्थिति आयो। त्यसो हुँदा उसले जसरी पनि त्यो पूर्ति गर्नुपर्ने प्रतिस्पर्धाको हिसाबले र पार्टी जब चुनावमा लाग्छ, पार्टीले चाहिँ आफ्नो एजेन्डाहरू अगाडि सार्छ र राष्ट्रपतिको हकमा चाहिँ थोरै मात्रै उम्मेदवार हुन्छ, दुईजना, तिनजना या चारजना। यसो गर्दाखेरि चाहिँ धेरै उम्मेदवारहरूले चाहिँ करोडौँ रुपियाँ चाहिँ खर्च गर्नुपर्ने जुन अहिलेको चाहिँ संस्कार छ यसलाई ब्रेक गर्छ एउटा कुरा चाहिँ। अर्को कुरा चाहिँ राजनीतिक हिसाबले पनि मुलुकमा एउटा स्थायित्व हुन्छ र कार्यकारी प्रमुख भइसके पछाडि उसले के गर्छ भने आफ्नो एजेन्डाहरूलाई राम्रोसँग लागू गर्न पाउँछ। लागू गर्न सक्यो भने ऊ सफल हुन्छ, गर्न नसक्यो भने ऊ असफल हुन्छ।
तर संविधान बनिसकेको थियो, यो व्यवस्था भर्खर चाहिँ अगाडि बढ्दैछ, यसलाई चाहिँ अझै फल्ने फक्रने मौका बाँकी नै छ। यही बिचमा तपाईँहरू प्रत्यक्ष निर्वाचित कार्यकारी भनेर जुन नयाँ एजेन्डा अझ 11 प्रदेशवाला चाहिँ प्रदेश सङ्घीयताको चाहिँ जुन वकालत गर्नुभएको छ, यसले त फेरि यो परिवर्तनलाई कहीँ न कहीँबाट प्रश्न उठाउने, यसलाई असफल बनाउने खालको पनि सम्भावना छ।
त्यो त हामीले हेऱ्यौँ, झन्डै गत 2 वर्ष यता सरकार बहुमत प्राप्त सरकार, झन्डै झन्डै 2/3 सरकार छ। उसले अहिले चाह्यो भने जस्तो सुकै एजेन्डाहरूलाई पनि लागू गर्न सक्थ्यो, तर सकिरहेको छैन। जुन जनताको अपेक्षा थियो त्यो पुरा भइरहेको छैन।
यो नेकपाको सरकारलाई जुन 2/3 छ नि, यो 2/3 चाहिँ तपाईँहरूको पार्टीका कारणले भएको हो। तपाईँहरूको पार्टी सरकारमा छ, त्यस कारणले 2/3 छ। भनेपछि तपाईँहरूको पार्टी के गर्दैछ?
होइन, हामीले चाहिँ केही गर्नका लागि संविधानलाई संशोधन गर्न आवश्यक पर्यो भने र हरेक इस्युहरूलाई चाहिँ त्यसलाई पुरा गर्न नयाँ नियम ऐन कानुन सबै बनाउन पनि सजिलो होस् भन्नका लागि सरकारलाई सजिलाका लागि चाहिँ हामीले 2/3 पुरा गरिदिन गएको, तर जुन हामीले अपेक्षा लिएर गयौँ त्यो पुरा भएन।
तर जनतासँग जे भनेर भोटमा आएको थियो, हिजो चुनावमा पनि चाहिँ तत्कालीन समाजवादी फोरम र नयाँ शक्तिले कतिपय ठाउँमा एकता गरेकै हो, गठबन्धन गरेकै हो, होइन? यो सबै सम्भावना हेर्दाखेरि त आफ्नै एजेन्डाप्रति पनि तपाईँहरू खास जवाफदेही चाहिँ हुनुहुन्न।
होइन, हामी आफ्नो एजेन्डामा चाहिँ प्रतिबद्ध छौँ।
कहिले छोड्नुहुन्छ सरकार? के भन्नुहुन्छ नेताहरूले?
सरकार अब केही समय पछाडि एउटा छलफलबाट, एउटा अल्टिमेटमबाट हामी छोड्छौँ।
अब के भन्दै हुनुहुन्छ? खैर, विद्यार्थी सङ्गठनको अध्यक्षका रूपमा विद्यार्थीका धेरै एजेन्डाहरू छन्, अहिलेको सरकारसँग त्यो अपेक्षा पनि गरिरहेको छ। यो सरकारले के चाहिँ गर्नुपर्छ तपाईँको बुझाइमा विद्यार्थीका लागि?
अहिले धेरै कुराहरू छन् विद्यार्थीहरूलाई गर्नुपर्ने, तर साना साना कुराहरू जो सजिलै पुरा गर्नु पर्ने सक्ने। अहिले मात्रै हामीले हेऱ्यौँ भने विश्वविद्यालयहरूमा पदाधिकारीहरू खाली हुँदै हुनुहुन्छ। अब उहाँहरूलाई नियुक्ति गर्नका लागि हामीले पटक पटक सरकारलाई भनेका छौँ, दबाब दिएका छौँ, विषय उठान गरेका छौँ। विश्वविद्यालयका प्राज्ञिक कर्मचारीहरू, प्राज्ञिक पदाधिकारीहरू र क्याम्पसका प्रमुखहरू दलीय भागबण्डामा होइन, कुनै पार्टीको कार्यकर्ता हुनु हुँदैन। पार्टीको झन्डा या झोला बोकेर क्याम्पस प्रवेश गर्ने र आफ्नो दल अनुकूल काम गर्ने होइन। विशुद्ध प्राज्ञिक व्यक्तिहरूलाई विश्वविद्यालयमा र क्याम्पसहरूमा नियुक्ति गर्नका लागि एउटा खालको चाहिँ संरचना बनाएर अगाडि बढ्नुपर्छ भनेर दबाब दिएका छौँ। यस्ता थुप्रै इस्युहरू अहिले छन्। अहिलेको तत्कालीन इस्यु चाहिँ यो भयो।
यो इस्युमा सरकारले आखिरमा राजनीतिक भागभण्डाकै आधारमा निदो गर्ला जस्तो छ। त्यो राजनीतिक भागभण्डा समाजवादी पार्टीको भागमा पर्ला वा नपर्ला, जुनसुकै अवस्थामा तपाईँहरू यसको विरुद्धमा लाग्न तयार हुनुहुन्छ, हिम्मत छ?
हामी तयार छौँ। पार्टीसँग हाम्रो यो विषयमा सरोकार हुँदैन। हामीले पार्टीलाई पनि भनेका छौँ, आन्दोलनका हिसाबले हामी स्वायत्त हुनुपर्छ, इस्युका हिसाबले हामी स्वायत्त हुनुपर्छ। पार्टीले आफ्नो निर्णय गर्ला, हामी पार्टीलाई हस्तक्षेप गर्ने हो, पार्टीमाथि प्रश्न चिन्ह खडा गर्ने हो, तर हामी निर्णय बदल्न चाहिँ सक्दैनौँ। तर विद्यार्थी आन्दोलनले, विद्यार्थी सङ्गठनले चाहिँ आफ्नो मुद्दाहरूलाई छाड्दैन, कम्प्रोमाइज गर्दैन।
विश्वविद्यालयमा पदाधिकारी नियुक्तिमा भागभण्डा एउटा विषय हो। अर्को विषय तपाईँहरू जुन समाजवादको वकालत गरिरहनु भएको छ, त्यो समाजवादभित्र विद्यार्थीले कसरी पढ्न पाउँछ, पढ्नका लागि वातावरण के हुन्छ, त्यसमा राज्यको लगानी के हुन्छ?
तपाईँले ठिक कुरा उठाउनुभयो। अब हामीले संविधान त शिक्षालाई मौलिक अधिकारको रूपमा चाहिँ उल्लेख गरेका छौँ, तर अहिले पनि हाम्रो मुलुकमा चाहिँ जनताका छोराछोरीहरू विभेदमा परेका छन्। गरिबहरूले पढ्ने एउटा वातावरण छ र धनीहरूले पढ्ने अर्को वातावरण छ र हरेक ठाउँमा चाहिँ एउटा खालको विभेदीकरण छ। यसलाई अन्त्य गर्नका लागि हामीले स्कुल तहदेखि नै समानताको हिसाबले बेसी कुरा, भाषा हेर्दाखेरि सामान्य विषय लाग्छ, तर भाषा धेरै ठुलो कुरा हो। हामीले के भन्न खोज्दैछौँ भने अब राज्यलाई सबै विश्वविद्यालय कम्तीमा एउटा मूल भाषा तोक्नु पर्यो, कि इङ्ग्लिस हो कि नेपाली हो या के हो, एउटा तोक्नु पर्यो। र सबै विद्यालयहरूमा मूल भाषा एउटा बनाएर लयौँ भने हामीले धेरै असमानताहरू, अहिलेको सामुदायिक विद्यालयमा भएको विद्यार्थीको अभावहरू त्यो हामी पूर्ति गर्न सक्छौँ र विद्यालयहरू मर्जमा जानु पर्दैन। यस्ता थुप्रै इस्युहरू हामी तलदेखि उठान गर्छौँ।
अहिले स्वास्थ्य मन्त्रालयको नेतृत्व समाजवादी पार्टीले गरेको छ, त्यस्तै अर्को भौतिक के भन्छ सहरी विकास मन्त्रालय पनि छ।
हजुर,
यी दुईटा मन्त्रालयको पर्फर्मेन्सबारे तपाईँको पार्टीमा अथवा भनौँ न युवा विद्यार्थीका बिचमा कुन ढङ्गबाट छलफल भइरहेछ?
हामीले यसलाई निहालिरहेका छौँ। हामी भर्खर मात्रै एकता गरेर यता आयौँ। मेरो पुरानो पृष्ठभूमि नयाँ शक्ति हो। यहाँभित्रको अवस्था के छ, कति प्रगति भयो, कति भएन, के गर्न सकिन्छ, के कारणले भएन भन्ने बारेमा हामी अध्ययन गर्दैछौँ। केही समय पछाडि
मैले जोड्न खोजेको चाहिँ समाजवादी पार्टीले विद्यार्थीका सन्दर्भमा लिने धारणा तपाईँले बारम्बार भन्नुभयो कि जनताको जनता जनता भन्नुभयो। जनताले पाउने स्वास्थ्य सुविधाको कुरा होला, जनताले पाउने शिक्षाको कुरा होला, जनताले पाउने अरू विकासका कुराहरू होला। यसमा तपाईँहरूको बिचमा अहिले साझा एजेन्डा पनि बनि नसकेको होला, भलै पार्टी भर्खर एकीकरण भएको छ, तर नेतृत्वसँग कुन तहमा छलफल हुन्छ, के हुन्छ, सैद्धान्तिक रूपमा कता लाँदै हुनुहुन्छ भन्ने कुरा।
होइन, हामीले नेताहरूसँग पटक पटक बसेकै छौँ। हाम्रो उद्देश्य भनेको चाहिँ समाजवादमा जाने भइसके पछाडि जनताले पाउनुपर्ने बेसिक अधिकारहरू, सुविधाहरू चाहिँ त्यो दिलाउनुपर्छ। चाहे त्यो समाजवादी पार्टीको सरकार होस्, चाहे त्यो नेपाली काङ्ग्रेसको सरकार होस्, चाहे नेकपाको सरकार होस्, त्यो पुरा हुनुपर्छ। त्यो नहुँदासम्म चाहिँ हाम्रो सङ्गठन समाजवादी विद्यार्थी युनियनले सङ्घर्ष गरिराख्छ, जारी राख्छ।
कत्रो छ सङ्गठन, कति शक्ति छ तपाईँहरूसँग?
शक्ति त हाम्रो यो नयाँ सङ्गठन हो, हामीले स्थापना गरेको झन्डै 2 वर्ष मात्रै भयो, तर हामीले सबै देशभरि हामीले संरचना विस्तार गरेका छौँ। मूल र मुख्य क्याम्पसहरूमा सबैतिर विश्वविद्यालय हाम्रो संरचना छ र हामी यसलाई अब विस्तार गर्छौँ।
समाजवादी विद्यार्थी युनियनले अहिले तपाईँले भनेको मूल दुईटा तिनवटा एजेन्डा विद्यार्थी राजनीतिलाई नयाँ ढङ्गबाट नयाँ सिराबाट लान्छौँ भन्दै गर्दाखेरि अहिलेको वर्तमान सरकारका काम कारबाहीका बारेमा पनि जनताको असन्तुष्टि बढ्दो छ, हैन, भ्रष्टाचारका कुराहरू पनि आइरहेका छन्। यस्ता इस्युलाई चाहिँ विद्यार्थी सङ्गठनले अथवा तपाईँको विद्यार्थी सङ्गठनले सडकमा कहिलेदेखि लान्छ?
विद्यार्थी सङ्गठनले गर्ने उठाउने मुख्य इस्यु चाहिँ यो शिक्षा सम्बन्धी नै हुन्छ। हाम्रो जोडबल चाहिँ मुख्यतः विश्वविद्यालय सुधार्ने, विद्यालय सुधार्ने हुन्छ र भ्रष्टाचारको विरुद्धमा पनि हामी सडकमा चाहिँ आउँछौँ।
यद्यपि यो एउटा राजनीतिक सङ्गठन पनि हो।
पहिलो चाहिँ हाम्रो उद्देश्य या टार्गेट चाहिँ हाम्रो शैक्षिक क्षेत्रमा भएको विकृति र विसङ्गतिको विरुद्धै हुन्छ।
पार्टी एकताको लगभग काम सकियो, अब विद्यार्थी सङ्गठनको पनि एकता भइसकेपछि
हामीले सेन्ट्रल कमिटीको चाहिँ एकता गऱ्यौँ, अब हाम्रो प्रदेश कमिटीको एकता बाँकी छ, जिल्ला कमिटीको एकता बाँकी छ, पार्टीको विभिन्न आङ्गिक सङ्गठनहरूको एकता बाँकी छ।
कति समय लाग्छ?
अब दसैँ अगाडि चाहिँ लगभग हामीले यसलाई सिद्ध्याउँछौँ, टुङ्ग्याउँछौँ।
राजनीतिक विषय नै प्रधान हुन्छ। आखिरमा विद्यार्थी सङ्गठनको अध्यक्ष भए पनि तपाईँ समाजवादी पार्टीको समेत युवा नेता हो। यो 11वटा प्रदेशको कुरा जुन पार्टीले अहिले स्वीकार गर्यो एकताका सन्दर्भमा, किन यस्तो यो 7वटामै चाहिँ चलाउन गाह्रो भयो भन्दैछन् मान्छेहरू?
यो चाहिँ चलाउने कलाको विषय पनि हो। हतियारलाई चलाउन जानेनौँ भने त्यो प्रत्युत्पादक हुन्छ, त्यसले नकारात्मक रिजल्ट पनि दिन सक्छ। सङ्घीयता जुन उद्देश्यले हामीले निर्माण गर्न खोज्यौँ यो सङ्घीयताको मूल मर्म अनुसार छैन। हामीले विकास क्षेत्र ढाँचाको चाहिँ सङ्घीयता खोजेको होइन। जनतालाई अधिकार सम्पन्न गराउनलाई स्वायत्त खालको चाहिँ प्रदेशहरू काम कारबाहीको हिसाबले, योजनाको हिसाबले, त्यो चाहिँ जनताको चरित्रको हिसाबले, त्यहाँको चाहिँ पहिचानको हिसाबले, त्यहाँको संस्कृतिको हिसाबले, त्यहाँको भूगोलको हिसाबले, त्यहाँको चाहिँ जनसहभागिताको हिसाबले चाहिँ हामीले यसलाई पुनर्संरचना गर्नुपर्छ भनेर विषय उठान गर्न खोजेको हो। यो वैज्ञानिक हिसाबले सोच्ने हो भने 10+1 को खाकामा जानुपर्छ। यसो गर्दाखेरि हाम्रो राष्ट्रको चाहिँ विविध खालको विविधीकरण जुन छ, जाति, क्षेत्र, भूगोल,
तर जुन संविधान बनाउन डाक्टर बाबुराम भट्टराईले एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो, यो संविधानले एउटा कोर्स पुरा नगर्दैखेरि यसका विरुद्धमा एजेन्डा बोकेर हिँड्नुको के तात्पर्य?
संविधान जारी गर्ने बेलामै उहाँले भन्नुभएको थियो यो आधी गिलास भरि हो, आधी गिलास खाली हो, यसमा हामी खुसी भइहाल्नुपर्ने अवस्था छैन। आधी अधिकार त प्राप्त भयो, यसलाई हामीले पुरा गर्नुपर्छ, त्यसको लागि चाहिँ हामीले थप सङ्घर्ष गर्नुपर्ने हुन्छ भनेर उहाँले त्यति बेला भन्नुभएको थियो।
तर अधिकार थप्ने भन्दा पनि भएको आधी गिलास चाहिँ खाली गर्नेतिर गयो नि कुरो त।
होइन, यो त हामीले त्यसलाई चाहिँ अलिकति चाहिँ म्यासेज दिने हिसाबले पनि, प्रचारको हिसाबले पनि राम्रोसँग लान सकेका छैनौँ। तर कुरा के हो भने समस्या छ भनेर उहाँले त्यति बेलै भन्नुभएको थियो, त्यो समस्या छ भन्ने कुरा चाहिँ अहिले आएर पुष्टि हुँदैछ। यसलाई चाहिँ हामीले बरु चाहिँ यसलाई पुरा गर्नतिर, यसको सम्बोधन गर्नतिर लाग्नुपर्छ।
युवा हुनुहुन्छ, विद्यार्थी सङ्गठनको नेतृत्व गर्नुहुन्छ, नयाँ विचार अथवा वैकल्पिक विचार उपयोगी छ भनेर लाग्नुभयो, तर नयाँ शक्तिको आन्दोलन त त्यही हो, नयाँ शक्ति त स्थापित हुन सकेन। किन रहेछ, के कमजोरी भयो?
नयाँ शक्ति स्थापित हुन नसकेको होइन, यो तुइएको होइन। हामीले यसलाई चाहिँ शक्तिमा हामीले रूपान्तरण गरेको। नयाँ हामी थियौँ,
भनेको नयाँ शक्ति पुरानो शक्तिसँग मिसिएको।
पुरानो शक्ति होइन, शक्ति नयाँ हामी थियौँ, यसलाई शक्तिमा हामीले रूपान्तरण गरेका छौँ। त्यो हाम्रो एजेन्डा र मुद्दा मुख्य विषय हो राजनीतिमा, त्यो विषय हामीसँग अहिले पनि छ।
तर तपाईँहरूको पार्टीको स्थापनाको केही वर्ष अगाडिदेखि नै डाक्टर बाबुराम भट्टराईले चलाउनु भएको डिस्कोर्स हेर्ने हो भने त नयाँ शक्तिको नाममै पनि एउटा मोह भइरहनु पर्ने थियो, अथवा नयाँ विचार वैकल्पिक धारको जुन कुरा थियो त्यो वैकल्पिक धार चाहिँ छोड्नुभयो।
होइन, नयाँ शक्ति भनेको खास पार्टी त्यति बेला थिएन, हामीले एउटा अभियानको रूपमा सुरुवात गरेका थियौँ। सुरुमा चाहिँ एउटा खालको जनताको एउटा आकर्षण भयो, केन्द्रीकरण भयो, त्यसलाई हामीले ठिक ढङ्गले स्कुलिङ चलाउन सकेनौँ, प्रशिक्षण दिन सकेनौँ र त्यहाँनिर अलिकति हाम्रो पछाडि चाहिँ शक्ति क्षयकरण भयो।
के कहाँ कमजोरी भयो, मैले यही कुरा सोध्न खोजेको। जस्तो अहिले पनि वैकल्पिक राजनीतिको पक्षपोषण गर्नेहरू छन्, भइरहेका राजनीतिक दलबाट हुँदैन, भइरहेको व्यवस्थाबाट हुँदैन, अहिले जे छ यो ठिकठाक छैन र यसको विरुद्धमा वैकल्पिक विचार आवश्यक छ भन्छन्। वैकल्पिक विचारको अभ्यास त डाक्टर बाबुराम भट्टराईको नेतृत्वमा एक हदसम्म भयो नि त। यो अभ्यास कहाँनिर कमजोरी देखियो, कहाँ चुक्यो अथवा कहाँनिर चाहिँ तपाईँहरूलाई हामीले यहाँनिर चाहिँ चुकेको हो भन्ने महसुस भयो?
हामी चुकेका चाहिँ होइनौँ, तर हामीसँग शक्तिको चाहिँ अभाव भयो त्यति बेला।
भनेको आकर्षण भएन होइन, मान्छेहरूले ठिकै हो राम्रै हो भने तर सहयोग गरेनन्।
एजेन्डा हामीसँग पर्याप्त थियो होइन, अलिकति समय लाग्छ। पार्टी स्थापना भइसके पछाडि चाहिँ 1-2 वर्षमै पार्टी चाहिँ राष्ट्रिय राजनीतिमा चाहिँ हाबी हुने स्थिति बनिहाल्दैन, यसको लागि त केही समय लाग्छ। हामी त्यो प्रक्रियामै थियौँ र त्यसलाई चाहिँ हामीले चाहिँ शक्तिमा चाहिँ रूपान्तरण गऱ्यौँ।
भनेको अहिले तपाईँहरू विगतभन्दा शक्ति हुन त यसै पनि सांसद सङ्ख्याको दृष्टिले त शक्ति बढ्यो, अब राजनीतिक बार्गेनिङको दृष्टिले तपाईँहरूको शक्तिको परीक्षण त हुनै बाँकी छ।
हामी परीक्षा दिनैवाला छौँ, परीक्षा हाम्रो हुन बाँकी नै छ।
डाक्टर बाबुराम भट्टराई चाहिँ सरकारको विरोधी जस्तो, उपेन्द्र यादव चाहिँ सरकारको अब उप प्रधानमन्त्री नै हुनुभयो। यो भ्रम कहिले चिर्ने?
यो त पार्टी एकता प्रक्रियामा छ, हामी फरक फरक पार्टीमा थियौँ, अब एउटै पार्टी भइसके पछाडि यो त बिस्तारै यो त चिरिहाल्छ।
तर जनताले बुझ्दाखेरि झ्याउ नि, यो चाहिँ तपाईँहरूको एकता प्रक्रिया कति लम्बेला अलग कुरा हो, तर राजनीतिक दृष्टिले एउटा पार्टीको एउटा विचार सत्ताभित्र कि बाहिर, सत्ताप्रतिको धारणा के, समर्थन कि विरोध भन्ने कुराको त अर्थ छ नि।
हामीले स्पष्ट भनेका छौँ, हामी सरकारलाई सहयोग गर्ने, दुई तिहाई पुर्याउने, त्यहाँ अवरोध समस्या नहोस् भनेर गएका थियौँ सकारात्मक सोचले। त्यो पुरा नहुने भइसके पछाडि हामी एउटा समय आए पछाडि त्यहाँबाट बाहिरिने कुरा हुन्छ, यसमा दुई मत छैन, प्रष्ट छ, जनताले बुझ्नुपर्छ।
तपाईँलाई के लाग्छ, पार्टीले कहिलेसम्म यो निदो गर्नुपर्छ कि सरकारमा रहने वा छोड्ने?
यो छिटै निर्णय गर्नुपर्छ र बाहिरिनु नै पर्छ, किनभने यसको मूल लिडर त नेकपाबाट छ र जुन ढङ्गले हामीले त्यहाँ भन्न खोजेका छौँ, गर्न खोजेका छौँ, त्यो त्यहाँबाट होला जस्तो लागिरहेको छैन, त्यो सङ्केत हामीले पाएको छैनौँ। किनभने त्यहाँ लामो समय बस्नुभन्दा चाहिँ हामी त्यहाँबाट निस्केर जनतालाई हामी प्रश्न भन्नुपर्छ।
तर यो विषयमा त पूर्व नयाँ शक्तिहरूलाई नै यस्तो लाग्छ, ठुलो हिस्सा तपाईँको पार्टीभित्र त तत्कालीन सङ्घीय समाजवादी फोरमकै छ, उनीहरूलाई त्यस्तो लागिरहेको छैन जे तपाईँले भन्दै हुनुहुन्छ।
त्यस्तो होइन, हामीले छलफल त गरिराखेकै छौँ, तर निस्किनु एउटा टाइम त आउनु पऱ्यो, निस्किन पनि, सरकार छोड्न पनि, त्यो समय मात्रै कुरिरहेछौँ।
सरकारमा बसिरहने कुरामा उपेन्द्र यादव अलि बढी लचिलो, छोड्नुपर्छ भन्ने कुरामा डाक्टर बाबुराम भट्टराई अलिकति कडा। यो दुईटा खालको प्रस्तुति एउटै पार्टीबाट देखिया छ। तपाईँले भन्नु छिटो गर्नुपर्छ त भन्नुभयो, मैले भन्न खोजेको चाहिँ त्यो छिटो गराउने कुराका लागि पूर्व नयाँ शक्तिले अहिलेको नयाँ संरचनाको पार्टीभित्र कति पहल गर्न सक्छ, कति स्पेस छ तपाईँहरूका लागि?
पर्याप्त स्पेस छ, पर्याप्त पहल छ। यो कुरामा हाम्रा श्रद्धेय अध्यक्ष उपेन्द्र यादव पनि कन्भिन्स हुनुहुन्छ, उहाँले प्रष्ट भन्नुभएको छ अब हामी टाइम फ्रेम दिएर, टाइम लाइन दिएर हामी निस्किन्छौँ भनेर।
तपाईँहरूलाई केही त्यस्तो निर्देशन पार्टीले केही तयारीका लागि आग्रह गरेको छ अथवा निर्देशन दिएको छ?
तयारीका लागि भनेर हाम्रो चाहिँ कुरा विद्यार्थी सङ्गठनले गर्ने भनेको चाहिँ विशेष त विद्यार्थीको बिचमा जाने, विद्यार्थीका इस्युहरूलाई उठान गर्ने, शैक्षिक आन्दोलनमा जाने, त्यसका लागि चाहिँ हामी स्वायत्त छौँ भनेर हामीले भनेका छौँ।
तर हुन्छ नि कहिलेकाहीँ माहौल बनाउनु पर्ने, विद्यार्थी मोर्चाबाट फरक ढङ्गले काम गर्दै गर, विद्यार्थी मोर्चाबाट पनि दबाब सिर्जना गर्दै गर भन्ने खालका राजनीतिक सङ्गठनको त एउटा निर्देशन हुन्छ नि। तपाईँहरू केही गर्दै हुनुहुन्छ खास गरी यो पार्टी एकता पछि भएको राजनीतिक एजेन्डा सम्बोधनका लागि?
यो सङ्गठन, विद्यार्थी सङ्गठन चाहिँ पार्टीको मूल एजेन्डासँग चाहिँ सहमत भएर निर्माण भएको हो, तर हरेक आन्दोलनमा पार्टीले भनेकै बमोजिम भन्ने हुँदैन। हामीले त्यसै भनेर भन्दै आएका छौँ कि हामी यो स्वायत्त खालको चाहिँ यो चाहिँ प्रतिपक्षी आन्दोलन हो भनेर। यसले चाहिँ हाम्रो आफ्नै एजेन्डा र मुद्दामा केन्द्रित भएर आन्दोलन गर्छ, यो पार्टीसँग खास धेरै सरोकार हुँदैन।
अब विद्यार्थी राजनीतिकै सन्दर्भमा पनि अहिले परिस्थिति यस्तो बन्दैछ कि राजनीतिक आस्था भएका विद्यार्थी सङ्गठनहरू चाहिँ खास आवश्यक छैन, यिनका कारणले शैक्षिक वातावरण बरु धुमेलिएको छ, त्यो भएर यस्ता सङ्गठनहरू नभए पनि हुन्छ भन्ने खालको मानसिकता नयाँ विद्यार्थीहरूमा बढी देखिन्छ।
त्यो कुरा स्वाभाविक हो, त्यो कुरा छ नै, मैले पनि बुझेको छु। अहिले सोभ्यू जहाँ हामीले खडा गरेका छौँ त्यो सोभ्यूको कारणले कुनै क्याम्पसहरू राम्रो बन्न सकेनन्, विश्वविद्यालय राम्रो बन्न सकेनन्। यो समीक्षामा हामी छौँ, सोभ्यूलाई कसरी रूपान्तरण गर्नुपर्छ यो अध्ययनमा हामी छौँ र सोभ्यू अहिलेकै सोभ्यू चाहिँ आवश्यक छैन, यसलाई चाहिँ हामीले काहीँ न काहीँ यसलाई परिमार्जन चाहिँ हामीले गर्नै पर्छ। अहिलेको सोभ्यूले विद्यार्थी नेताहरूलाई नै भ्रष्टीकृत गर्ने, लामो समय त्यहाँ बिताउने, आफ्नो यौवन जीवन चाहिँ त्यहीँ व्यतीत गर्ने, यसले उहाँ स्वयंलाई त हानि गरेको छ नै र यसले राष्ट्रलाई मुलुकलाई पनि हानि गरेको छ।
तपाईँको छुट्टै प्रस्ताव केही छ यो समाजवादी विद्यार्थी युनियनको सोभ्यूका सन्दर्भमा अथवा विद्यार्थी राजनीतिलाई नयाँ ढङ्गले लाने सन्दर्भमा के प्रस्ताव छ?
यो हामी छलफलकै क्रममा छौँ, निर्णय भइसकेको चाहिँ छैन। तर मेरो व्यक्तिगत बुझाइ चाहिँ कस्तो छ भने,
तर पनि नयाँ पार्टीमा नै छलफलमा हुनुहुन्छ, माइन्डसेट त तपाईँसँग छ नि।
मेरो व्यक्तिगत बुझाइ चाहिँ के छ भने सोभियु भनेपछि स्वतन्त्र विद्यार्थी युनियन हो, हुनुपर्छ। यहाँ चाहिँ विद्यार्थी सङ्गठनको प्यानल भन्दा पनि, पार्टीको भातृ सङ्गठनको प्यानल भन्दा पनि स्वतन्त्र विद्यार्थीलाई अलिकति यसलाई प्रतिस्पर्धा गराउने हो कि भन्ने ढङ्गले चाहिँ मैले सोचिरहेको छु।
अब तपाईँहरू पूर्ण समानुपातिक निर्वाचनको पक्ष पोषण गर्नुहुन्छ, त्यसो हुँदा त त्यहाँ त स्वतन्त्र विद्यार्थीहरू कसरी समावेश हुन्छन् त?
त्यो पूर्ण समानुपातिक विषय र त्यो चाहिँ अब अन्तर्विरोधीको विषय छ। यो पूर्ण समानुपातिक पनि अहिले भइहाल्ने स्थिति पनि भएन, उहाँहरूले मान्नु भएको छैन। त्यसो हुनाले चाहिँ हामीले एउटा वेका लागि चाहिँ स्वतन्त्र विद्यार्थीको बिचबाटै प्रतिस्पर्धा गराउने, रेगुलर विद्यार्थीबाटै प्रतिस्पर्धा गराउने कि भनेर सोचिराखेका छौँ।
वर्तमान सरकार, जुन सरकारमा तपाईँको पार्टीको अध्यक्ष उप प्रधानमन्त्री हुनुहुन्छ, अब तपाईँले अघि भनिहाल्नुभयो स्वायत्त हिसाबले हामी चाहिँ आफ्नो गतिविधि अगाडि बढाउँछौँ, यो सरकारको काम गराइबाट तपाईँ पर्सनल्ली कतिको सन्तुष्ट हुनुहुन्छ?
म सन्तुष्ट छैन व्यक्तिगत रूपमा भन्ने हो भने, किनकि जुन तागत अहिले छ सरकारसँग, जुन मत छ, त्यो मतले यति मात्रै कामले सन्तुष्ट हुने विषय होइन यो।
के चाहिँ गर्न सकेन जस्तो लाग्छ? मूल रूपमा गर्नै पर्ने काम के चाहिँ यो सरकारले गर्न सकेन?
मलाई सरकारलाई समस्या चाहिँ के देख्छु भने सरकारसँग स्पष्ट कार्यदिशा, स्पष्ट खाका, स्पष्ट यो वे छैन। उहाँहरू आफै प्रष्ट हुनुहुन्न, आफै भ्रममा हुनुहुन्छ, आफै रुमलिरहनु भएको छ, आफै विवादमा फस्नु भएको छ। त्यो उहाँहरूको आफ्नै समस्या हो।
समाजवादी पार्टीले आफ्नो राजनीतिक कार्यदिशा त समाजवादलाई बनायो, यद्यपि पनि कलेबरको हिसाबले यो एउटा लोकतान्त्रिक पार्टी हो या वाम पार्टी हो अथवा कम्युनिस्ट पार्टी हो?
यो लोकतान्त्रिक पार्टी हो, यो कम्युनिस्ट पार्टी होइन।
यसले कम्युनिजम मान्छ कि मान्दैन?
हजुर,
यसले कम्युनिजम मान्छ कि मान्दैन?
कम्युनिजम मान्दैन यसले, यो समाजवादी पार्टी हो, कम्युनिस्ट होइन अहिले उहाँ
डाक्टर बाबुराम भट्टराई अहिले कम्युनिस्ट होइन है, त्यसो भए किन छोड्नुभयो उहाँले?
होइन। यो कम्युनिस्टको मैले बुझेअनुसार यो हरेक, मैले अघि सुरुमा पनि भने, हरेक वस्तुको हरेक चिजको चाहिँ एउटा चाहिँ आयु हुन्छ, समय हुन्छ।
तपाईँ त स्कुलिङमा भएको मान्छे, उहाँसँग पनि यो प्रश्न गरौँला।
यो समय सापेक्ष एजेन्डाहरू हुन्छन्, समय सापेक्ष विचारहरू जन्मिन्छन्। अहिलेको समय सान्दर्भिक विचार चाहिँ कम्युनिस्ट र कम्युनिजमको विचारले यो विश्वमा काहीँ कतै पनि, नेपालमा पनि यसले नेतृत्व गर्न सक्दैन।
तर मुठी उचालेर कम्युनिस्ट पार्टीको चाहिँ एकतामा प्रवेश गरिसकेको मान्छे हठात केही स्वार्थ सम्बोधन नभएका कारणले उहाँले कम्युनिस्ट आन्दोलनको उपादेयता सिद्धियो भन्न मिल्छ?
मुठी उचाल्नु भने चाहिँ कम्युनिस्ट हुनु होइन, त्यो चाहिँ अभिवादन गरेको हो, त्यो विभिन्न कलाबाट गर्न सकिन्छ।
नेपाल कम्युनिस्ट पार्टीको एकताका सन्दर्भमा प्रारम्भिक रूपमा जुन उहाँको उपस्थिति त्यहाँ रह्यो
त्यति बेला चाहिँ खास यो नेपाल कम्युनिस्ट पार्टी छाड्ने र समाजवादी पार्टी गठन गर्ने भनेरै उहाँ जानुभयो। पछाडि त्यो स्थिति नभए पछाडि उहाँ फर्किनु भयो त त्यहाँ बस्नु भएन।
भनेको कम्युनिस्ट पार्टी बनाउने खेल भएका कारणले मात्रै हो त उहाँ फर्केको कि उहाँको आफ्नो राजनीतिक त्यहाँ चाहिँ
मूल कुरा चाहिँ विचारको हिसाबले, दृष्टिकोणको हिसाबले कम्युनिस्ट पार्टी फेरि बनाइराख्ने, जुन चाहिँ अब बिक्दैन, यो डेट एक्सपायर भइसक्यो, कम्युनिस्ट पार्टी अब बिक्दैन। अब जनतालाई चाहिएको पनि छैन, जनताले रुचाएको पनि छैन, अब रुचाउँदैन, किनकि अहिले जुन शक्तिका साथ कम्युनिस्ट पार्टी बसिरहेको छ उसले जनतालाई केही दिन सकेको छैन। त्यो हुनाले यो अब बिक्दैन, यो ट्रेडमार्क चल्दैन। र समाजवादी पार्टी या समाजवादी दृष्टिकोणले अहिलेको समय सापेक्ष एजेन्डा मुद्दाले मात्रै नेतृत्व गर्न सक्छ।
समाजवादी कार्यक्रम भनेको अहिले चाहिँ समसामयिक रूपमा हेर्दा नेपाली काङ्ग्रेसले पनि समाजवादलाई अङ्गीकार गर्छ, नेकपाले पनि गर्छ, समाजवादी पार्टीको त नामै समाजवादसँग जोडिएको छ, कसैले पनि इग्नोर गरे जस्तो देखिँदैन। तर शासन त सबैले पुँजीवादी नै अथवा भनौँ न समाजवादको विरुद्धमा नै गरिरहे जस्तो पनि महसुस हुन्छ नि।
त्यो त यहाँ विचित्रको विषयवस्तु छ। उहाँहरू कम्युनिजम हो भन्नुहुन्छ, हामी समाजवादी हो नि भन्नुहुन्छ, हामी लोकतान्त्रिक हो, उहाँहरू सबै हो भन्नुहुन्छ, तर उहाँ मूलत उहाँ के हो भन्ने कुरा अहिलेसम्म छैन। न कम्युनिस्ट जस्तो देखिनुहुन्छ, व्यवहार त देखिनुहुन्न, विचारको हिसाबले कम्युनिस्ट भन्नुहुन्छ, पार्टीको नामको हिसाबले कम्युनिस्ट भन्नुहुन्छ, समाजवादी भन्नुहुन्छ, कार्यक्रमको हिसाबले समाजवादी पनि देखिनुहुन्न। कङ्ग्रेसको बारेमा लोकतान्त्रिक भन्नुहुन्छ, उहाँको पार्टीभित्रै नै लोकतन्त्र छैन। म यो विचित्र देखिरहेको छु।
समाजवादी पार्टीले पनि त यो कुरालाई न्याय गर्न सकेका छैन नि भनौँ न। एकता भर्खरै भयो भन्ने कुरा त एउटा प्राविधिक कुरा हो, तर जनताले फिल गर्ने गरी यो पार्टी चाहिँ समाजवादको पक्षमा छ भनेर थाहा पाउने माध्यम चाहिँ के हो त?
मेरो जनतालाई अपिल के हुन्छ भने हाम्रो परीक्षा लिनुहोस्, हामीलाई वाच गर्नुहोस्, हामीलाई हेर्नुहोस्, हामीलाई प्रश्न गर्नुहोस्। हामी तपाईँहरूको सामु खडा भएका छौँ, हामी तपाईँको सामु चाहिँ के नयाँ गरेर जान्छौँ भनेर भनेका छौँ। त्यसो नहुँदा तपाईँहरूले हामीलाई साथ दिनुहुन्न, जनताले साथ दिनुहुन्न। त्यसका लागि हामी परीक्षा दिन तयार भएरै आएका छौँ।
परीक्षा त नयाँ शक्तिका रूपमा एउटा कोर्सको विद्यार्थीका रूपमा तपाईँहरूले दिनुभयो, कोर्स बदलेको मात्र न हो, परीक्षार्थी त तपाईँहरू उही नै हो,
होइन, हामी परीक्षार्थी पनि हामी नयाँ नै हो।
विषय बदलेर पढ्नुभयो।
तपाईँले हेर्नुभयो भने यो मेरो उमेरमा तपाईँ सायद अरू सङ्गठनको नेताहरू देख्नुहुन्न, त्यहाँ झन्डै झन्डै अङ्कलको हाराहारीमा अङ्कल नेताहरू हुनुहुन्छ। यो 20औँ वर्ष क्याम्पस कुरेर बस्नुहुन्छ। हामीले चरित्रको हिसाबले पनि, यसको रूपको हिसाबले पनि हामी नयाँ गर्न खोज्दैछौँ। हामी बिल्कुल फ्रेस विद्यार्थीहरूलाई चाहिँ
कति वर्षसम्मका विद्यार्थी हुन्छन् समाजवादी विद्यार्थी युनियनमा?
हामीले यो अधिवेशनसम्म छलफलमा लाने खोजिरहेका छौँ।
त्यो चाहिँ त्यति बेलाबाट निर्णय हुन्छ, एउटा निर्णय हुन्छ।
अब समाजवादी विद्यार्थी युनियनले जुन शैक्षिक एजेन्डाका बारेमा आन्दोलन अथवा भनौँ न आफ्नो हिसाबले स्वायत्त ढङ्गले काम गर्छ भन्नुभयो, कति बाँकी छ तपाईँहरूले यो छलफल गर्ने, बहस गर्ने, टुङ्ग्याउने र विद्यार्थीको एजेन्डालाई बोकेर मैदानमा उत्रिने?
हाम्रो एकता भएको चाहिँ 2 दिन मात्रै भयो। हाम्रो सेन्ट्रल कमिटीको बैठक बस्न बाँकी छ। कम्तीमा सेन्ट्रल कमिटीमा छलफल त गर्नु पर्ला, एउटा लोकतान्त्रिक विधि प्रक्रिया पनि मान्नु पर्यो। मेरो मात्र विचारले त सङ्गठन चल्ने कुरा होइन, त्यहाँ सबै साथीको विषय सुनेर एउटा निर्णय गर्छौँ।
यो के का आधारमा गर्नुभयो एकता चाहिँ, अलिकति त्यसको बारेमा भन्नु।
यो चाहिँ हाम्रो पार्टीको अहिले मूल नारा छ, सङ्घीयता, सुशासन, समृद्धि र समाजवाद। त्यो मूल नारामा चाहिँ हामी कन्भिन्स भएर त्यतापट्टिको समाजवादी विद्यार्थी फोरम पनि र हामी यतापट्टि नयाँ शक्ति विद्यार्थी युनियन पनि कन्भिन्स भएर हामी एक ठाउँमा उभिएका छौँ।
मैले भन्न खोजेको पार्टी एकताका सन्दर्भमा भातृ संस्थाहरूको कसले कसले नेतृत्व लिने भन्ने त्यस्तो तय भएको छ?
त्यो भएको छ। पार्टीले नै छलफल गरेर
त्यो अनुसार विद्यार्थी सङ्गठनको नेतृत्व तत्कालीन नयाँ शक्ति पक्षले लियो भने अरू भातृ संस्थाहरूको के छ स्थिति?
युवा सङ्गठनको उता फोरमबाट, महिला सङ्गठनको फोरमबाट, त्यस्तै अरू छलफल हुँदै होला। सबै त मैले पनि जानकारी लिएको छैन त्यो।
हामी बहसको अन्तिममा छौँ। समाजवादी विद्यार्थी युनियनले नयाँ खालको विद्यार्थी राजनीतिलाई प्रश्रय दिन्छ यहाँले भन्नुभयो। यहाँको पार्टीको केही राजनीतिक एजेन्डाहरू भर्खर बहसमा आएका छन्, होइन? यो बहस छलफलको श्रृङ्खला टुङ्गिएर समाजवादी पार्टी समेतको उपस्थितिमा सरकारमा हो भने यो सरकारले गतिलो काम गरेको हेर्न पाउने, अथवा समाजवादी पार्टी सरकारभन्दा बाहिर जान्छ भने पनि राजनीति गतिलो दिशामा गएको हेर्ने स्थिति कहिले बन्ला, अथवा भनौँ न आशाको दृष्टिले कति आशावादी हुने?
अब आउने चुनावसम्म चाहिँ हामीले हाम्रो एजेन्डाहरू हाम्रो सबै प्रष्ट खाकासहित जनताको बिचमा जान्छौँ। सायद अहिलेको पार्टीहरू नेकपा पनि जान्छ, नेपाली काङ्ग्रेस पनि जान्छ, त्यहीँ गएर छलफल हुन्छ, बहस हुन्छ, एउटा मत प्राप्त हुन्छ। त्यस पछाडि हामी नेतृत्व गर्छौँ, यो मुलुकको नेतृत्व गर्ने ठाउँमा हामी पुग्छौँ।
यहाँलाई धेरै धेरै धन्यवाद बहसमा सहभागी दिनु।
धन्यवाद।
दर्शकवृन्द, आज हामीले समाजवादी पार्टीको राजनीतिक कार्यदिशा र त्यसको भातृ संस्था समाजवादी विद्यार्थी युनियनले कसरी शैक्षिक एजेन्डालाई बोक्छ भन्ने सन्दर्भमा केन्द्रित रहेर समाजवादी विद्यार्थी युनियनका अध्यक्ष रूपनारायण श्रेष्ठसँग यो बहसमा कुराकानी गऱ्यौँ। यो बहसको अर्को श्रृङ्खलामा हामी नयाँ व्यक्ति र विषयका साथ उपस्थित हुनेछौँ। यो टेलिभिजन HD हेर्दै गर्नुहोला। नमस्कार।